नमस्कार, स्वागत छ सम्पूर्णमा। आज पनि म तपाईहरुको लागि नेपालमा रहेको कानुनी व्यवस्था सम्बन्धी छोटो मिठो जानकारी लिएर उपस्थित भएको छु। तपाईलाई मेरो भिडियो मनपर्छ भने कृपया लाइक गरिदिनु होला र कसैलाई उपयोगी हुन सक्छ जस्तो लाग्छ भने शेयर पनि गरिदिनु होला। आज भने मैले तपाईहरुको लागि नेपालमा कस्ता लिखतहरू चाहिँ सम्बन्धित कार्यालयबाट पारित गराउनु पर्छ या अनिवार्य रूपमा पारित गराउनु पर्छ त भन्ने जानकारी लिएर उपस्थित भएको छु। हामीले मुलुकी देवानी संहिता 2074 को दफा 464 मा हेर्यौँ भने त्यहाँनिर कस्ता लिखतहरू चाहिँ पारित गर्नुपर्छ या पारित गराउनुपर्छ भन्ने बारेमा व्यवस्था राखिएको छ। उक्त दफाको उपदफा 1 मा के भनिएको छ भन्दाखेरि कसैले देहाय बमोजिमको लिखत गर्दा त्यस्तो लिखत सम्बन्धित कार्यालयबाट पारित गराउनु पर्नेछ भन्ने व्यवस्था गरेको छ। जसको खण्ड क मा हामीले हेर्यौँ भने कुनै पनि बेहोराले अचल सम्पत्ति हस्तान्तरण गरिदिएको लिखत। त्यसै गरी खण्ड खमा हेर्यौँ भने भोग दृष्टि वा लखबन्दकी लेखिदिएको लिखत। त्यसै गरी खण्ड गमा हेर्यौँ भने अचल सम्पत्तिको शेषपछिको दान वा बकसपत्र। त्यसै गरी खण्ड घमा हेर्यौँ भने अचल सम्पत्ति सट्टापट्टा गरेको लिखत। त्यसै गरी हामीले खण्ड ङमा हेर्यौँ भने अंश भण्डा वा अंश छोटपत्रको लिखत। त्यसै गरी खण्ड चमा हेर्यौँ भने मानो छुटिएको वा मानो जोडिएको लिखत। त्यसै गरी हामीले खण्ड छमा हेर्यौँ भने गुठी स्थापना गरेको लिखत। त्यसै गरी हामीले खण्ड जमा हेर्यौँ भने मासिक 1 लाख रुपियाँ भन्दा बढी घर बहाल लिनु दिनु गरेको लिखत। त्यसै गरी खण्ड झमा हेर्यौँ भने अचल सम्पत्तिको फल उपभोग सम्बन्धी लिखत। त्यसै गरी हामीले खण्ड यमा हेर्यौँ भने त्यहाँनिर के भनिएको छ भन्दाखेरि यस संहिता वा कानुन बमोजिम पारित गर्नुपर्ने अन्य लिखत। सो यी मैले भनेका लिखतहरू चाहिँ हामीले सम्बन्धित कार्यालयबाट पारित गराउनु पर्छ। यदि मैले भने बमोजिमका लिखतहरू सम्बन्धित कार्यालयबाट पारित हुँदैन या पारित गरिँदैन भने चाहिँ त्यस्तो लिखतले चाहिँ कानुनी मान्यता पाउँदैन भनेर चाहिँ उपदफा 2 मा व्यवस्था गरेको छ। त्यहाँ के भनेको छ भन्दाखेरि उपदफा 1 बमोजिम पारित गर्नुपर्ने लिखत पारित नगराएसम्म त्यस्तो लिखतले कानुनी मान्यता पाउने छैन भन्ने प्रावधान राखिएको छ। यसको मतलब मैले भने बमोजिमका लिखत तपाईले सम्बन्धित कार्यालयबाट पारित गराउनु पर्छ र सम्बन्धित कार्यालय भनेको के हो भन्ने कुरामा पनि मुलुकी देवानी संहितामै व्यवस्था गरेको छ र त्यहाँ के भनिएको छ भन्दा सम्बन्धित कार्यालय भन्नाले नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको कार्यालय सम्झनुपर्छ र त्यस्तो कार्यालय नतोकेसम्म सम्बन्धित मालपोत कार्यालयलाई सम्झनुपर्छ या मालपोत कार्यालयलाई जनाउँछ भनेर चाहिँ व्यवस्था गरिएको छ। सो सम्बन्धित कार्यालयबाट लिखत पारित गराउनु होला। यदि तपाईँले त्यस्तो गराउनु भएन भने तपाईँको लिखतले कानुनी मान्यता पाउँदैन र तपाईँले यी बाहेकका अन्य लिखतहरू चाहिँ आफै गएर पारित गराउँछु भनेर चाहनुहुन्छ भने पनि तपाईँले सम्बन्धित कार्यालयबाट अन्य लिखतहरू पनि पारित गराउन सक्नुहुन्छ। र तपाईँलाई केही प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र अहिलेसम्म मेरो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र मेरो युट्युब च्यानलमा आइरहेका भिडियोहरूप्रति तपाईँको के प्रतिक्रिया छ, कस्तो लागिराखेको छ, राम्रो लागेको छ भने राम्रो लागेको छ भनेर कमेन्ट गर्नुहोला, नराम्रो लागेको भए के कुरा मन परेन त्यो कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र अर्को भिडियो मैले फेरि लिएर आउनेछु र तपाईँलाई केही विषयमा कन्फ्युजनहरू छ भने तपाईँले मलाई कमेन्टमा छोडिदिनु होला र मैले त्यो कमेन्ट हेरेर मैले सकेसम्म तपाईँहरूको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। आज भने मैले मेरो भिडियो यहीँ समाप्त गर्ने निर्णय गरेको छु। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद।